नेपालमै आइपुग्यो कि भाइ, कुन चाहिँ खोलामा आयो, खोलाको नाम के हो भन्दै थियो। मैले यो खोलाको नाम चाहिँ के भनेको थिएँ दिदी?
खोइ के खोला हो थाहा छैन।
के
मगर खोला अरे।
मगर तामाङ खोला होला।
ल
ल धेरै धेरै आशीर्वाद छ मेरो बुढीलाई। हेलो गाइस, नमस्ते, ह्याप्पी तिज।
हेलो नमस्ते, ह्याप्पी तिज। के गर्नुभएको यार बुढाले?
यो चाहिँ ठुलो खालको दिदीले मलाई गिफ्ट दिनुभएको के अरे ललिपप। आट मुखमा नआटेर बल्ल बल्ल घटाएको छु यति।
आज तिजको दिन चाहिँ बुढी व्रत बस्ने, बुढा चाहिँ ललिपप चुसेको चुसे गर्दै हुनुहुन्छ त्यहाँनिर।
तिजको भाग
गाइस पानी पनि खाएको छुइनँ मैले,
ल यसो गर नि त, तिमी थोरै चाहन त।
हुँदैन।
ए हुँदैन, झुक्क्याएर म खुवाउन सक्छु गाई।
चाख्दिनँ म, हुँदैन। मलाई व्रत नबस कि नबस भनेर, तर म बस्छु। अनि आज
तिजको लहर आयो बुढीलाई। ओके गाई।
चाहिँ हामी एकदम नुहाइधुवाइ गरेर चिटिक्क परेर, चिटिक्क त परेको छैनौँ, एकदम नुहाइधुवाइ गरेर चाहिँ बसिरहेको छौँ।
हुन बाँकी छ।
अब हामी रेडी हुन्छौँ। अनि आज तिज स्पेसल भिडियो लिएर आएको छु। हामीले दर चाहिँ हिजै खाइसक्यौँ। हाम्रो दर भनेकै त्यस्तै हो, अब परदेशमा भनेको चटपटे त्यही हो, हाम्रो दरै त्यही हो होइन। अनि हामी चाहिँ जहिले दुईजना मात्रै हुन्छौँ सँगै, तपाईँहरूले भिडियोमा पनि हेरिराख्नु भएको नै छ, हामी दुईजना मात्रै हो। यसरी उयो गर्ने। अनि त्यस पछाडि अब चाहिँ हामी तिजको के स्पेसल लिएर आएको छौँ भन्दा चाहिँ आज एकदम राम्रो ठाउँ म यसलाई लिएर जाँदैछु। यसलाई पनि थाहा छैन त्यो ठाउँ चाहिँ कहाँ हो के हो, यसलाई थाहा छैन। भरे गएर वा भन्छ यसले त्यो ठाउँ चाहिँ। अनि मैले चाहिँ अस्ति नै देखेर आएको छु क्या त्यो ठाउँ चाहिँ। अनि त्यही भएर चाहिँ आज म सबजनालाई त्यो ठाउँ लिएर जान्छु। एकदम यस्तो दामी छ, त्यहाँबाट भिडियो पनि यति राम्रो राम्रो आउँछ, भ्यू पनि यस्तो दामी छ त्यहाँको, अनि यस्तो पिस ठाउँ छ क्या। अनि त्यहाँ चाहिँ म आज यिनीहरूलाई लिएर जान आँट्दैछु। आज हामी लाउँछौँ साडी, ढलक्क ढलक्क ढल्कियो साडी भन्दै लाउँछौँ। अनि हामी चाहिँ अब यो विदेशमा, यहाँ चाहिँ अब दुबईमा चाहिँ कृष्ण मन्दिर भन्ने थियो, तर यहाँ चाहिँ होइन कतारमा चाहिँ मन्दिर छैन। त्यही भएर चाहिँ हामी कहीँ केही गर्न पाएनौँ। अब ठाडो व्रत हाम्रो चाहिँ मनमा हामीले गरेका छौँ प्रार्थना होइन, महादेव स्वामी खुद यहाँ हुनुहुन्छ, स्वामीलाई सम्झेर हामी व्रत बसेका छौँ।
मनमा सम्झेर होइन।
अनि टिकासिका लाउँछौँ एकछिनमा, रेडी सेट भइसकेर सबै थोक गरिसकेर। अनि हामीले चाहिँ पानी पनि, मैले पानी पनि खाएको छुइनँ, यस्तो भइसक्यो, तिर्खा लागेर घाँटी सुकिसक्यो। अब चाहिँ म एकछिनमा पानी खान्छु। अहिले चाहिँ कति 12-1 बजिसक्यो, यता नेपालमा चाहिँ 3 बजी नै सक्यो होला, यता चाहिँ 1 बजिसक्यो, अनि उता चाहिँ 3 बजिसक्यो होला, 3-4 कति बज्यो समथिङ त्यस्तै बज्यो होला। अनि अब चाहिँ हामी रेडी भएर चाहिँ सबै हाम्रो साडीहरू चाहिँ अब रेडी गरिसकेको छौँ हामीले चाहिँ। ट्याक्कसँगले आज लाउने हो साडी चोलो। अहिले यति घरमा भएको भए चाहिँ होइन, अनि कति रमाइलो नाचगान हुने, यताउता हुने, बहिनीहरू आउने, आन्टीहरू आउने, कति रमाइलो भइरहेको हुन्थ्यो क्या घरमा पनि। अनि अहिले चाहिँ परदेशमा हुँदाखेरि चाहिँ अब टाढाबाट लाइभ हेरेर चित्त बुझाउनु पर्ने रहेछ। अनि त्यो गीतहरू सम्झिँदा कस्तो नराम्रो नराम्रो फिल हुने, अनि कस्तो नराम्रो लाग्ने त्यो हुँदो रहेछ भनौँ न। अब कस्तो कहिले पनि यस्तो भएको थिएन नि त, टाढा बसेको थिएन। अनि मम्मी ड्याडीदेखि कहिले पनि टाढा भएको थिइनँ बहिनीहरूलाई। अनि अहिले टाढा देख्दाखेरि चाहिँ कस्तो नराम्रो लाग्ने रहेछ। त्यही पनि आफूले आफूलाई कन्ट्रोल गरिरहेको छु। अब म यहाँबाट विक भयो भने अनि फेरि उता पनि फेरि भिडियो हेरेर विक हुनुहुन्छ भनेर चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने छ। अनि अब विदेशमा पनि के व्रत बसिरहेको भनेर सोच्नुहुन्छ होला, तर अब जे भए पनि मेरो बुढा अलिक रोगी रोगी हुनुहुन्छ। अनि अब होइन भगवान्ले रक्षा गरून् भनेर चाहिँ अलिक बसेको भन्दा पनि अब बुढाको आयु लामो हुन्छ अरे नि त आजको दिन व्रत बस्यो भने, त्यही भएर मेरो आयु पनि मेरो बुढालाई लागोस् भनेर चाहिँ आज व्रत बसेको छु। अनि अहिलेसम्म चाहिँ मैले केही पनि खाएको छैन, पानी पनि खाएको छैन। पानी 12 बजीदेखि उता चाहिँ खानुहुन्छ अरे भन्नुहुन्छ, अनि त्यही भएर अब चाहिँ पानीहरू खाने बुढालाई भनेर। अनि मैले सबैजना मेरो फ्यामिलीहरूलाई मिस गरिरहेको छु। होइन त्यही हो, सबैजनालाई मिस गरिरहेको छु। धेरै नै मिस हुँदो रहेछ भनौँ न।
टाढा भएपछि एक्लो छोरी, मम्मी ड्याडीसँग पनि अब कोही पनि हुनुहुन्न। धना आन्टीहरू जानुभएको छ, बहिनीहरू गएको छ, अनि रमाइलो भइरहेछ गाइस। हामी पनि रमाइलो गर्नुपर्छ, यस्तै हो। ल अब चाहिँ म त्यसलाई मेकअप गरिदिन्छु। धन्न त्यो चाहिँ अलिक मनमा अलिक उयो हुन्छ, अनि त्यसलाई म मेकअप गरिदिन्छु। अब चाहिँ हेर्दै गर्नु होला। सो गाइस, हाम्रो चाहिँ मेकअपको सामान यति धेरै छ, हामी दुईजनाकै। यो चाहिँ फेरि दुईजनाको मेकअपको सामान यति धेरै छ। अब यसलाई म सुरुमा रेडी गरिदिन्छु, यसलाई मेकअप गरिदिन्छु, अनि त्यस पछाडि म रेडी हुन्छु। अब चाहिँ हामी रेडी हुन्छौँ। सो गाइस,
नमस्ते हजुर, नमस्ते।
10 चोटि नमस्ते गर्नुपर्छ।
बुढीलाई यहाँ आज यो अरे मैले सबै रेडी गरेको हो। अरू अब के दिउँ? पानी दिल्लिनुहोस् दिदी, ठुलो दिदी यता, ज्यान पनि ठुलो, गिलास पनि ठुलो, मन पनि ठुलो।
धन्यवाद। आमामामा भनेको पोखियो।
बेहोरा यहाँ देखाऊ, ठुलो मान्छेको कला देखाऊ, टिपेर यहीँ हालिदिन्छु ठुलो मान्छेलाई।
कसले यता सर्ने ठाउँमा राख्नु भनेको त?
म त यति माया गरेर दिँदा नि पोखाउँछ नि यार गाइस यार, भुक्लुक्कै हो। हजुर ठुलो दिदी लिनुहोस्, हाँस्नुहोस् हाँस्नुहोस्। अब सानो बुढी
सानो बुढी।
लिनु।
गाइस, मलाई चाहिँ यहाँ बुढाले पानी खुवाउने अरे आज, आमामा पानी।
गाइस कन्टिन्यू भ्लगमा कट किन गर भनेको त खुवाइदिनु पर्ने अरे ल बुढी।
ल ल
धेरै नाटक नगर, फेरि खनाइन्छ नि फेरि गुटुङ। अलिकति पोखाउनु पनि पर्छ कि। ए ल ओके, अब यो फ्रुट्स
ल, अब काँटाले खुवाउने नि, किन हातले खान्छ?
होइन हातले आउँछु
ल
छाटा मिठो। ओके ल गाइस, यो चाहिँ मेरो हो।
सक्यो।
अनि यो चाहिँ यसलाई चाहिँ यता हाम्रो ब्रदरले दिनुभएको, छिमेकी ब्रदर्सले दिनुभयो, बहिनीहरूले। अचार खाना यहाँ छ, चिकनको यहाँ आम्मामा सक्दैन नि बिचरा, थुक निल्दैछ घुटु घुटु दुईजना छ छैन।
छैन छैन, हामीले खाएको छैन।
बास्ना कस्तो छ चिकनको? अलिकति खाउँ खाउँ लागेको छैन, चाखौँ चाखौँ लागेको छैन।
छैन,
यो नेपालबाट ल्याएको यो स्पेसल,
चाहिँदैन हामीलाई।
जति जे गरे नि हो भन्छन् गाइस। ल म पनि सुरु गरेँ।
सो गाइस, फाइनली म चाहिँ रेडी भइसकेको छु। अनि यतिको भए मैले चाहिँ साडी लाउन आउँदैन थियो, त्यही पनि अहिले फुल म बाटोमा देखाउने छु। अनि आज चाहिँ म घरमा फोनै गरेको छुइनँ, त्यही भएर चाहिँ फोन गर्न लागेको। अब चाहिँ मम्मीहरूलाई हेरौँ, मम्मीहरूको रियाक्सन कस्तो हुन्छ भनेर यहाँ हेरौँ। अब
घरमा चाहिँ अहिले फोन नउठाएको अवस्था खै त नि,
पुरै तिज मनाउनु लागिरहेको छ होला तिज।
उठेनन् गाई।
उठ फाइनल्ली
आमा
राम राम राम।
ए राम राम।
रेडी हुनुभएछ त?
तिज सक्यो त्यता।
ए
यता त सक्यो।
खोइ
ममेरा सकेको छैन।
मम्मी ड्याडी खोइ त?
खै कता जानुभयो? एकछिन म हेर्छु।
हस्।
ठुलो मम्मी, ठुलो मम्मीहरूलाई सकिएको छैन।
मेरो प्यारी बहिनीले फोन उठायो अहिले चाहिँ, साली हो मेरो चाहिँ भन्ने कुरो।
ए सकिसकेको छैन पनि।
हेलो,
हेलो, ए सकियो कालु?
बल्ल बल्ल रेडी भएको म।
सकिएको छैन उता त। हाम्रो त सकियो। ए ल, भर्खर रेडी भएर राम्री भएर छोरी त बिहान बिहान परिछ है। ह्याप्पी तिहार पूजा छोरी। म त कति फोन गर्छु कि
ह्याप्पी तिज।
ह्याप्पी तिज। म त उहाँ के अरे अघि फोन गरेको उठाइनस् अनि के गर्नु अब भनेर किन उठेन भने। कहाँ गयो अरे त? त्यहीँ घरमै तिज मनाउने।
अब जाने भिडियो खिच्न।
घुम्न जाने अरे। आन्टीलाई बोलाइन होला, बोलाइन होला आन्टीलाई होइन?
अँ, आन्टी नआउने भन्नुभयो अनि बोलाइन।
ए बोलाएको थियो, ठिकै छ त।
लै मैले साडी
अनि काम हेरौँ जागो चुजा साडी, आमामामा नयाँ किनेको साडी।
होइन, त्यही पहिला नेपालबाट ल्याएको।
कति राम्रो देखियो। यसपालिको तिजमा नयाँ गीत होला नि त छोरीको।
जहिले दिनुभएको।
अघि लाइभ भिडियो हेऱ्यौ हाम्रो?
हेऱ्यौँ हेऱ्यौँ हेऱ्यौँ।
लाइभ हेऱ्यौ?
ल ल ल, हामी निस्केको अब ल। सो गाइस, फाइनली अहिले चाहिँ हामी रेडी भइसक्यौँ अनि अब चाहिँ जान्छौँ हामी मैले भनेको ठाउँमा। अनि यस्तो गर्मी छ बाहिर चाहिँ, अब त्यही पनि होइन, यसो हल्का भिडियो चाहिँ बनाउनु परिहाल्यो भनेर चाहिँ अब हामी बाहिर निस्किन आँटेको। म चाहिँ रेडी भइसकेँ। कस्तो देखिएको छु सबैजनाले कमेन्ट गरिदिनु होला। सायद कालो आइरहेको होला यो रुमभित्र, यस्तै हो। अनि अब चाहिँ हामी निस्किन्छौँ, टक्कसँगले जान्छौँ। यस्तै भयो है। आज मैले आफै साडी लगाएको, आउँदैन त्यो लाउन चाहिँ। अनि यो आँचल चाहिँ मैले छोडिदिएको छु किनभने मलाई बनाउनै आएन आँचल। अनि टक्क मुजाहरू पनि बनाएँ हल्का हल्का होइन, लगाएँ। अब चाहिँ हामी जान्छौँ। सो गाइस, फाइनली हामी चाहिँ मैले भनेको ठाउँमा आइसकिसक्यौँ। अनि अब म तपाईँहरूलाई देखाउन गइरहेको छु त्यो ठाउँ। एकदम खतरा खतरा ठाउँ छ यो चाहिँ, बबाल। बुढालाई कस्तो लाग्यो सुरुमै भनिदिनु।
यता आउनु गाडी आयो।
भन्नु ल, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
राम्रो लाग्यो गाइस यार। यहाँ आएपछि चाहिँ मैले अब अस्ति पनि फिल गरेको कुरा, हामी चाहिँ साह्रै गरिब जस्तो बनाइदिन्छन् यहाँ, किनभने यहाँ पर्सनल यहाँ जेट बोट पर्सनल यहाँ यो समुद्रमा कत्रो कति महँगो बिलियन बिलियनको हुन्छ। त्यही भएर हामी चाहिँ बिचरा 70 रुपियाँको टिकट काट्नलाई पनि यहाँ 10 चोटि सोचेर, अनि त्यही भएर अलिक
देखाउन गइरहेको छु म तपाईँलाई त्यो ठाउँ। ड्यान टडान टडान टडान।
कता हो? त्यही बस न फेरि, किन हिँडिरहेछौ?
काम छ नि त।
भयो होला, छोडिदिउँ, साइड लाग्यो।
कस्तो आयो? राम्रो आयो?
ठिकै गाइस, यही हो है। 1 2
एकछिन है, साडी मिलाउनु पऱ्यो न, राम्रो लाग्छ।
भयो, 1 2 3 गो। बस।
उयो टिकटक छ तपाईँसँग छ?
गाइस, अहिले चाहिँ यहाँ मेरो बुढीको सुई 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 घुमाउँदै हिँड्दै थियो। आमामामा जरो लाग्छ त भुइँमा, भुइँमा पो सुई आउँदैछ। एउटा ठुलो बोट यहाँ है, त्यो यहाँ कुद्दैछन् एउटा सर कुद्दैछन्। अनि यहाँ मेरो बुढी मिलाउँदैछ। ल है ल मिलाऊ।
तिजमा लाउन भनी किनेको।
गाइज यार म भिडियो बनाउनु पर्यो यार अब चाहिँ फाइनल्ली। ल मेरो दिदीश्री के छ अवस्था? होइन हौ, अवस्था के छ भनेको त मोबाइलै पक्रिनु भयो।
ठिकै छ म त
क्यामेराम्यान होइन क्या तपाईँ, यहाँ म हो क्या।
गर्मी भयो क्या धेरै।
कस्तो दामी आएको यार आम्मामा, यहाँ त बल हो त फेरि केटीहरू त। गाइज यस्तो एउटा स्पेसल ठाउँ छ नि यहाँ कतारको कतारा भन्ने ठाउँमा चाहिँ। अनि जे होस् तपाईँहरूलाई म एकछिनमा देखाउँछु, जे हो नेपालमा आएको पुरै फिल हुन्छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ त कागतीको बोट पनि छ है फेरि। यहाँ कागतीको बोट पनि छ, सुन्तलाको बोट पनि छ, अम्बकको बोट पनि छ, तर फल्छ कि फल्दैन भन्ने कुरा हो क्या। अनि त्यही गाइस चाहिँ हामी चाहिँ चट्ट वान पिसमा आएका छौँ। ल सिनेमेटिक हेर्नु है गाइस अब। ओके गाइस, तपाईँहरूलाई मैले फाइनल्ली कतारको एकदम वान अफ the best ठाउँ देखाउन गइरहेको छु, जहाँ आउँदा चाहिँ नेपालको पुरै भाइब्स आउँछ। दिदी रुँदै हुनुहुन्थ्यो अघि, नेपालमै आइपुग्यो कि भाइ, कुन चाहिँ खोलामा आयो, खोलाको नाम के हो भन्दै थियो। मैले यो खोलाको नाम चाहिँ के भनेको थिएँ दिदी?
खोइ के खोला हो थाहा छैन।
मगर खोला,
के
मगर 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 खोला अरे।
मगर
मगर तामाङ खोला होला, तामाङ चाहिँ हो, लामा खोला होला बुढी,
लामा खोला, लामा खोला।
लावा खोला,
लावा, ए लावा, अँ लामा भन्दा पनि लावा खोलामा आछौँ।
लावा खोला।
खै पानी के छ?
तातो न
अरे लावा खोलाको पानी त चिसो हुनुपर्ने त। लु त यता भिजिसक्यो है, भिजिसक्यो। ल है गाइस, हामी चाहिँ कतारामा आएको छौँ, नेपालको भाइब्स आउँछ,
तातो पानी त।
कति तातो पानी
कस्तो मजा आउँछ। वा सरर बगेको खोला, यो कसरी बगेको खोला?
खै मलाई पनि थाहा छैन,
केही छ यसको टिप्स एन्ड ट्रिक?
मलाई केही थाहा छैन। म पनि नयाँ, तपाईँ पनि नयाँ बुढा।
त्यताबाट ऊ त्यहाँबाट पानी हालेको,
कसरी बगेको, कसरी बगेको हँ भन्नु न लु केही न केही।
ऊ त्यहाँबाट पानी आइरहेको थाहा छैन, थाहा छैन त्यो त।
उहाँ जाउँ त, उहाँ जाउँ न, आउनु। यहाँ रहेछ त झन् ठुलो खोला। ए यहाँबाट आउँदो रहेछ क्या। ए ए चेप यहाँबाट आउनु, चेपबाट आउँदो रहेछ यार तातो पानी। तर यो यस्तो होला, यो रोटेसन होला क्या पुरै, होइन?
उताबाट जान्छ
यस्तो घुम्छ होला क्या यही पानी,
यो पानी तल बग्ने।
है? नेपाली दाजु केही छ यस्तो आइडिया? एकजना नेपाली दाई हुनुहुन्छ यहाँ। अनि हामी चाहिँ अब यो खोलामा एकछिन नाच्छौँ, फोटोसोटो खिच्छौँ। अनि त्यही हो, जहाँसम्म लाग्छ यो चाहिँ रोटेसन हो। अनि त्यही हो, ऊ यहाँ माथिदेखि आउने रहेछ, टपदेखि तलसम्म जान्छ। अनि यहाँ फोटो खिच्नेको भिडभाड एकदमै तीव्र गतिमा छ गाइज। ओके let's go, हामी पनि फोटो भिडियो खिच्छौँ। हामीले टिकटकहरू चाहिँ बनाइसक्यौँ, अब यहाँ एक दुईवटा फोटो खिच्छौँ। टिकटकको तपाईँले सिनेमाटिक पनि हेरिहाल्नुभयो। ओके गाइस, अहिले चाहिँ फाइनल्ली हामी कतारा घुम्दैछौँ। अनि त्यही हो, आजको घुमाइ चाहिँ एकदमै रमाइलो भयो। अनि एकदमै स्पेसल भनेको चाहिँ त्यही हो, यो कताराको यो खोला चाहिँ, यो भन्छ नि कृत्रिम खोला चाहिँ एकदमै वाउ लाग्यो मलाई। अनि अब मैले चाहिँ यहाँ देखाउनु पर्ने भयो मेरो बुढी र मेरो प्रिय दिदीहरूलाई।
हाम्रो सामान रुममै छ।
के भयो त?
नै तिमीहरू घुम न, म जान्छु।
किन?
के को जानु नाटक?
ओके ल गाइस, यहाँ दुईजना टक्क बसिरहेछन्।
म जान्छु, मेरो लुगा घटाउनु छ।
मेरो नि घटाउनु छ।
हेर्नु त गाइस, गफ त हाउडी गफ हुन्छ नि, अनि त्यही भएर म देखाउँदिनँ कि। त्यही हो गाइस, ल आजको लागि चाहिँ रमाइलो भयो। अनि त्यहाँबाट यो पिस ठाउँमा आइयो, कस्तो मजाले सरसफाइ गरिरहेछन् यार यो खोलालाई पनि यार, बाफ्रे है। त्यो ढुङ्गाहरू क्या चिप्लो धेरै भयो भनेर
लेउ नलागोस् भनेर क्या त्यो
लेउ लाग्यो भने त झन् राम्रो हुन्छ त, नेपालको जस्तो भाइब्स आउँछ। ब्रदर सफा नगरौ काले दाई, आलो दाई, ए कहाँ खिचिरहेको रहेछु,
चिप्लिन्छ भनेर क्या। काले त।
फेरि
कति कालो हुनुहुन्छ हाम्रो दाई।
त्यस्तो नभन्नु न हौ।
ए बुढी त्यस्तो नभन्नु न भन्छ। काले दाईहरूलाई त त्यो सम्मान भनेको सायद सम्मान गरेको नि हामीले होइन, काले दाई काले दाई भन्ने गीतै छ नेपालमा, के टेन्सन। अनि समुद्र चाहिँ ऊ पर छ गाइस, समुद्र यहाँ ए सिप थियो अब देखियो यार, अँ देख्नुभयो नि समुद्र गाइस, बबाल छ है। ओके, अनि अब चाहिँ हामी घर जान्छौँ। अब गर्मी गर्मी भयो, धेरै बाहिर बस्नु पनि हुन्न, स्वास्नीको लागि पनि हानिकारक छ, स्वास्थ्यको लागि पनि।
टाउको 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 दुखेको।
के भन्न लाग्यो भन्ने थाहा थिएन क्या, स्वास्नी र स्वास्थ्य भने
दुइटैलाई हानिकारक हो। अब धेरै भइसक्यो।
हो हजुर पनि कसैको स्वास्नी हो नि त, त्यही भएर अँ अँ भन्नुभयो होला होइन।
भोक लाग्यो, अब तिर्खा लाग्यो, टाउको दुख्यो।
अनि व्रत बस्ने मान्छेले भोक लाग्छ?
लाग्छ नि, बिहानदेखि बेलुकासम्म केही खाँदैन, व्रत लिने मान्छे।
अँ केही खाँदैनन्, खानु पनि हुँदैन। ओके, अब भोलि बिहान मात्रै हो ल। त्यही हो गाइस, ल एकैचोटि अब भेटौँला खै कहाँ कहाँ। ओके गाइस, अहिले चाहिँ हामी फाइनल्ली रुम आइसक्यौँ होइन दिदी?
भइसक्यौँ, आयौँ, थाक्यौँ, रमाइलो, एकदम
कस्तो भयो त आजको घुमाइ?
खुट्टा एकदम मजाले धुने पहिला, अनि मात्रै मुख धुने।
रमाइलो।
कस्तो रे?
मजाले लगाएको खुट्टा गनाएको।
त्यस्तो कुरो हुँदैन न गाइस, बरुभन्दा आँपको जुस बनाइदिउँला, खुट्टाको पानी खानुहुन्न, त्यस्तो कुरा हुन्छ। तिमी त तामाङ नै भइसक्यौ त, किन चाहिँ अब त्यस्तो हुँदैन। म खुट्टाको पानी खुवाउँदिनँ गाइस, त्यही हो, खुट्टा ढोक्नुसम्म ठिकै छ, तर उ गर्नु हुँदैन क्या, बुझ्यौ? पानी खानु हुन्न न अब, बुझ्यौ? बुझ्यौ कि बुझेनौ?
खान्छु,
पानी खानलाई धेरै छ त, जुस खाऊ, पानी खाऊ, अनेक।
बुढाको खुट्टाको खान्छु म। लु के भयो?
ओके, त्यसो भने त्यो नधुइकन यत्तिकै मजा शुद्ध पखाल अनि त्यहाँबाट खाऊ।
मजा सुत्दै।
Okay
No okay.
Okay guys, हामी चाहिँ ल आइपुग्यौँ। अब रुमको हालत भनेको यस्तै उस्तै हो। आम्मामामामा क्या है ये, कहाँ से आया ये लोग भने यस्तो यस्तो भइरहेछन्।
कहाँ से आयो यो?
अनि त्यही हो, सरपष्ट छ, अब टक्क मिलाउने ओर्ने। अनि हामी बेलुका एकछिन अब कतैतिर जान्छौँ होला, यसो यसो अब व्रत फुकाउने, खै के फुकाउने, खाने ओर्ने, केही रोटीसोटी यताउता खाना बाहिर जान्छौँ होला।
व्रत फुकाएर
त्यही हो। अनि आजको दिन कस्तो भयो त बुढी? रमाइलो छ, ठिक छ?
एकदम यतिको रमाइलो हुनु भनेको, परदेशमा आएर यतिको रमाइलो हुनु भनेको, we are proud of our self.
विदेशमा आएर होइन, एकदम।
अलिकति इङ्ग्लिस दुई शब्द सिकेको दिइगयो गाइस। ठिक छ, ठिक छ, पायो पायो। कि कसो हो?
हो हो, यत्तिको त हुनु परिहाल्यो नि।
आया, 3 तोलाले पनि काम उठायो।
हाम्रो अब सुनको यो खोल्दैछौँ है, धेरै नै भारी भएर कानले पनि नथाम्ने भइसक्यो।
3 तोलाको, 3 तोलाको पैसा धेर कमायो क्या गाइजहरूले। आम्मामा, ठुला ठुला झुम्काहरू लगाएको
एउटै डिजाइनमा बनाएको नि त हामीले, कस्तो मन परेर
बनाएको पो।
एउटै डिजाइनमा सुनको बनाएको हौ, के भएको हौ?
त्यही भनेको
ए ए मतलब अर्डर दिएको भन्नुभयो होला।
बनाउन अर्डर दिएको क्या,
ठिक छ गाइज, पायो पायो। अब कम, अब स्यालेरी नै
बनाएर अर्डर दियो अरे।
पैसा कमाएपछि यत्तिको त लाउनु परिहाल्छ नि,
अब महिनाको 5-6 हजारको एक कमाएपछि अनि हुन्छ नि त। स्पेसली त दिदीले त कहिलेकाहीँ 6 हजार जति कमाउँछन् है गाइज।
कमाउने है।
त्यही हो, दिदीले सेभिङ पनि दह्रो गर्नुहुन्छ। अब हाम्रो चाहिँ यस्तै छ यताउता, हामी चाहिँ 3 तोलाको लाउँछौँ, दिदी 6 तोलाको लगाइन्छ।
3 तोलाको मात्रै लाइन्छ।
घाँटीको त झ्याप्पै छैन अनि यो घाँटीको त आम्मामा, घाँटीको त नसक्नु छन्।
यो घाँटीको त पुरानै हो,
ए पुरानै हो।
घाँटीको त अहिले होइन, त्यति धनी पनि भएको छैन, त्यति धनी पनि हुन सकेको छुइनँ।
ए ठिक छ, तर चाहनु हो भने लाउनु त सक्नु।
चाह्यो भने त लाउन सक्छु,
अनि महिनामा 2 तोला इजिलाई लाउन सक्नुहुन्छ, अनि के
सकिन्छ त्यो त।
टेन्सनै छैन। ओके,
पहिलो कमाइ हो है मेरो यो चाहिँ, पहिलो कमाइको हो है यो मेरो।
बुढीको चाहिँ पैसा कमायो अरे। ओके ल ठिक छ। यस्तो कुराहरू भनेको यसो हाँसी मजाक हो, रमाइलोमा मान्नु होला गाइज। अब त्यस्तै उस्तै हो कुरो। अब सुन होस् कि सुन हो कि अब सुन भए पनि चाँदी भए पनि अब लाउनेले लगाइहाल्यो, के गर्नु, ठिक छ भन्दै अहिलेको लागि चाहिँ ल फेरि कहाँ भेट्छौँ थाहा छैन है।
गफ दिए सुन लगाएको गफ दियो भनेर नभन्नु होला होइन।
ओके गाइज, अहिले चाहिँ मेरो बुढीको के सक्यो अरे, किनभने राति पनि भइसक्यो नि त, यहाँ पनि घाम पनि डुबिसक्यो, अनि त्यही भएर
वार्ता। घाम डुब्यो नेपालमा पनि 10-11 बजिसक्यो।
12-1 बज्यो नि नेपालमा त।
10-11 बज्यो, अब चाहिँ घाम पनि डुबिसक्यो। अनि आज चाहिँ म ठाडो व्रत बसेको, किन भन्दाखेरि मलाई हुँदैन, त्यही भएर आज बुझ्नु भइसक्यो होला। त्यही भएर मैले टिकासिका पनि केही लगाएको छुइनँ, सिन्दुर मात्रै लगाएको छु।
ए ए
अनि त्यही भएर हो, नत्र भने त यसो पूजापाठ गर्ने पनि गरिएको थियो। तर अब बुढालाई अगरबत्ती दिउँ, बाती बालेर यसो गरौँ भनेर थियो नि, अब के गर्नु हुँदैन। त्यही भएर चाहिँ व्रत अब कसरी फुकाउने भन्दाखेरि चाहिँ बुढाको खुट्टा ढोगेर फुकाउने। ओके ठिक छ। मलाई के दिनुहुन्छ त गिफ्ट? अनि
माया। ओके गाइस, अब चाहिँ बुढीले ल
मलाई गिफ्ट बुढाले के दिनुहुन्छ भने माया।
केही दिन्न हौ बुढी, माया दिन्छु। आफ्नो बुढीलाई माया नदिएर के दिन्छ त अनि।
त्यही भएर अहिले चाहिँ अब टक्कसँगले मेरो व्रत फुकाउनको लागि कोही त जुत्ता लगाउनु भएको थियो दिनभरि,
खुट्टा धोएर आएको छु।
धुनुभयो साँच्चै
मैले त ढोक्नु पर्दैन भनेको। अब बुढीको अब यो चाहिँ के अरे, यो चाहिँ अब फुकाउनै पर्ने, गर्नै पर्ने भएको भएर चाहिँ अहिले यस्तो अरे। लु ठिक छ, लु ढोका खुट्टा यसरी खुट्टा ढोक्न दिनु त मलाई त मन लाग्दैन बुढीहरूलाई। त्यही नि ल यो लास्ट चान्स, बुढीलाई लास्ट चान्स यो, नेक्स्ट टाइमबाट पाउँदैन।
बुढीहरूलाई।
उता दिदी किन हाँस्दै हुनुहुन्छ अहिले एकछिन।
ल
ल धेरै धेरै आशीर्वाद छ मेरो बुढीलाई, नेक्स्ट टाइम तथास्तु
हात तथास्तु गर्नुपर्छ टाउकोमा राखेर, एकछिन ढोकिराख।
2
तथास्तु।
3।
ठुलो ठुलो भाग्यमानी सुरुचोटिमा छोरी जन्माउनु।
आजको मेरो व्रत सक्यो। आजको व्रत सक्यो। अब म खान्छु गुम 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 रोटी, भेजिटेरियन खाने बाबा।
ओके ल। यस गाइज, अहिले चाहिँ बिहान भइसकेको छ। हामीले बेलुका चाहिँ भिडियो इन्ड गर्न पाएनौँ, किनभने हामी बाहिर गएको थियौँ। जहाँ गएको थियौँ त्यहाँ चाहिँ मतलब क्यामेरा अलाउड रहेन रहेछ, अनि भिडियो गर्न पाएनौँ। खाने ठाउँमा चाहिँ शुद्ध भेजिटेरियनमा गएको थियौँ अनि पाएनौँ। अनि त्यही भएर हामी आउँदा आउँदा लेट नाइट भयो, लेटै भयो। अनि त्यहाँबाट सुतिहाल्यौँ। बिहान ड्युटी छ भनेर पूजा हतार हतार सुतिहाल्यो, त्यो भएर इन्ड गर्न पाएन। अनि अब अहिले चाहिँ हामी इन्ड गर्न खोज्दैछौँ। त्यही हो, अलिकति ढिला भयो भिडियो, हिजै आउनुपर्ने थियो। अनि अब त्यही हो, एडिट गर्नु पऱ्यो, के गर्नु पऱ्यो, टाइम लागि नै हाल्छ। अनि त्यही हो, भर्खर अपलोड भयो, तपाईँहरूले हेर्नुभयो होला, यति अन्तिमसम्म हेरिदिनु भयो भने यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो चाहिँ जे होस् तिज स्पेसल रमाइलो नै भयो, तिज स्पेसल गरेरै मनाइयो। ठिक्क छुट्टीको दिन परेको थियो पूजाको, त्यही भएर अनि रमाइलो तरिकाले घुमियो ओरियो, मजा नै आयो। अनि तपाईँहरूले पनि मजाले मनाउनु भयो होला आशा छ। भन्दै अहिलेको लागि चाहिँ म भ्लग एन्ड गर्न चाहन्छु। पूजा चाहिँ ड्युटी जानलाई रेडी, ब्रस गर्नलाई गएको छ।
अनि अहिले अलिक ढिलोसम्म सुत्यो, त्यही भएर हतार हतार भयो। अनि त्यही हो, अहिले ऊ जान लाग्यो। अनि ओके गाइस, ल thank you so much हजुरहरूलाई अन्तिमसम्म हेरिदिनु भयो। फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त।